हाई साथीहरू, आज बिदाको दिन छोरीलाई पानीपुरी खान मन लागेर छोरी र म मिलेर आज पानीपुरी बनाउँदैछौँ। सबैभन्दा पहिला एउटा बलमा 1 कप मैदा, 1 कप सुजी, 1 पिन्च बेकिङ सोडा, 1 पिन्च नुन हालेर यसलाई ड्राई मिक्स गर्ने। एकछिनसम्म यसरी ड्राई मिक्स गर्ने। ड्राई मिक्स गरिसकेपछि अब हल्का पानी हालेर यसलाई मुछ्ने। पानी हालेर अलिकति साह्रो साह्रो हुने गरी मुछ्ने। धेरै नरम भयो भने फेरि यो पुडी जस्तो हुन्छ, क्रन्ची हुँदैन। अब यो मुछिसकेको पिठोलाई भिज्नलाई छोपेर साइडमा राखिदिने। अब यतातिर पानीपुरीको लागि मैले आलु उसिन्न बसालेको छु। आलु उसिन्दासम्म यतातिर अब पानीको लागि तयारी गरौँ। अब एउटा ठुलो बाउलमा अलिकति पानी हाल्ने र यो इमली मैले अघि नै भिजाएर राखेको थिएँ। अब यो इमलीको रस यो पानीमा हाल्ने। इमलीको पानी हालिसकेपछि अब यसमा मैले धनियाँ र पुदिनालाई पिनेर राखेको थिएँ, त्यसको रस हाल्छु। अब यहाँ मैले चिसो गैँठोको पानी अलिकति हालेँ। अब यसमा भुटेको जिरा, बिरे नुन, चाट मसला र अलिकति खाने नुन अनि चिल्ली फ्लेक्स र अम्चुर पाउडर हालेर यसलाई मजाले चलाउने। घरमा बनाएको यो पानीले त्यस्तो केही पेट सेट खराब हुने हुँदैन। अब यसलाई एकछिन भिज्न राखिदिने। उसिनेको आलुको बोक्रा छोडाएर अब यसलाई मसिनो मुछ्ने। मसिनो मुछिसकेपछि अब यसमा मसिनो काटेर राखेको प्याज, धनियाँ पत्ता र यहाँ मैले अलिकति चना पनि उसिनेर राखेको छु, यसलाई पनि यसमा हाल्ने। बिरे नुन र मैले सानो सुकेको खुर्सानी पोलेर पनि यसमा स्वाद मिठो आउँछ भनेर सुकेको खुर्सानी पोलेर मिच्ने। अब दुलो खुर्सानी अलिकति स्वादको लागि पनि राख्ने। सबै सामग्री हालिसकेपछि अब यसलाई मजाले मुछ्ने। अब यो पानीपुरीको आलु पनि रेडी भयो। अब यसलाई साइडमा राख्ने। अब यता पुरी बनाउनको तयारी गर्ने। मैले यहाँ यो मुछेको पिठोलाई रोटी बेले जस्तो ठुलो एउटै रोटी जस्तो बेल्छु। अब यो बेलिसकेपछि मैले यो सानो ढक्कनको मद्दतले सानो सानो फुल्कीको सेपमा अब यसलाई कटिङ गर्छु। यो पानीपुरीको पुरी एउटा एउटा बेले पनि हुन्थ्यो, तर मैले यहाँ एकैचोटि हुन्छ भनेर 4-5 वटा एकैचोटि यस्तो किसिमले बेलेर कटिङ गर्दछु। पुरी बेल्दासम्म यता कराईमा सनफ्लावर तेल हालेर तताउन राखेको थिएँ। तेल पनि तातिसक्यो। यो तातिसकेको तेलमा अब सबै बेलेर राखेको पुरीलाई यसरी एउटा एउटा गरेर हाल्ने। हालिसकेपछि अब यो रातो रातो भएपछि मजाले यसलाई फर्काउने। फर्काइसकेपछि यो अलिकति मिडियम आँचमा पकाउनुपर्छ। धेरै ठुलो आँचमा पकाउँदाखेरि निकालिसकेपछि फेरि यो नरम हुन्छ, त्यसकारण मिडियम आँचमा पकाएपछि क्रन्ची हुन्छ। यो हेर्नु त कति मजाले फुलेको छ यो सबै पुरीहरू, कस्तो क्रन्ची क्रन्ची भएको छ। यसरी रातो रातो भइसकेपछि अब यो तारेको पानीपुरीको पुरीलाई एउटा बलमा निकाल्ने। मैले पुरी बेल्दैछु, छोरीले तार्दैछिन्। यसरी आमा छोरी मिलेर आजको खाजा पानीपुरी हामीले रेडी गऱ्यौँ। अब यो रेडी भएको पानीपुरी हामीहरू खान लाग्यौँ। हजुरहरूले पनि यसरी घरकै हेल्दी पानीपुरी बनाएर खाएर इन्जोय गर्नु ल। बाई।